है।
ए ल ल साँच्चीकै लड्यो यार, पख म उठाउँछु।
ल हामी चाहिँ फाइनल्ली चिया बगान आइपुग्यो साथीहरू। म साथी राइड कस्तो भयो एकचोटि भन्नु।
ल ल ल ल मिल्दैन यार है।
जय श्री गणेश नमः। ल ढोकिदिया। अनि आज साथी होइन ल सेफ जर्नी है। ल साथीलाई बोलाउनु पर्यो अगाडि, साथीको फेरि बाइकको हन्टर लुक्स आइरहेछ। सरर मोटर चढेर यति भएपछि कसले चिन्नु, खै त साथी आउँदैन त। किन ब्रेक छैन?
ब्रेक राम्रोसँग लाग्दैन क्या।
फेरि लागेन कि त्यो पहिलाको जस्तै भएको, पहिलाको जस्तै भएको कि के?
होइन, ब्रेक राम्रो छैन क्या भन्नाले तेरो ओक्सो छैन क्या।
त्यो त पुरै खोलेर हेर्नुपर्छ होला नि त।
हेर्नु पर्दैन, त्यो लगेर देखाउँदा भइहाल्छ।
ल ल ल अब वर्कसप जहाँ आउँछ ती रोक्न। ल हिँड हिँड सुई सुई। Hello and welcome back to फेरि ब्यानेश्वर मोटो भ्लगमा सबैजनालाई स्वागत छ गाइजहरू। अनि आजको हाम्रो यात्रा चाहिँ यता चिया बगान सिन्धुपाल्चोक त हो नि होइन, सिन्धुपाल्चोकको चिया बगान जाँदैछौँ गाइज। हामीहरू चाहिँ धेरै भयो नगएको, धेरै भयो भन्नाले कति वर्ष भन्दाखेरि चाहिँ त्यही 7-5-6 वर्ष भयो होला। कस्तो भयो यसो चिया बगान जाउँ न भनेर आज साथीहरू म चाहिँ बिहानै निस्किसक्यौँ। साथी चाहिँ उता एडभेन्चरमा रकेट गइसक्यो, म यहाँ आफ्नै तालमा बिस्तारै हिँडिरहेको छु गाइजहरू। अब बिस्तारै त्यहाँबाट चिया बगान गएर अनि भेट भएछ भने त्यताबाट यता के भन्छ यो सिपाघाट पुग्यो भने दुलाल दोस्तलाई पनि भेटेर अनि हामी घर फर्किन्छौँ आज चाहिँ है त। ल गाइजहरू अब बाटोमा बिस्तारै बिस्तारै रमाइलो गर्दै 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 हामीहरू भेट्नुपर्छ है त। ल यो पन्जा लाएर चलाउन चाहिँ लास्टै गाह्रो यार, समात्न नसके जस्तो लाग्ने। माइक्रो फर भोजपुरे खाजा घर, यता नि माइक्रो चल्छ र भने यार। ल भीम साथी घर चाहिँ यताबाट जाने हो, भीम साथी घर गएको छैन, अब जानुपर्छ एक दिन। कस्तो बाइकको आवाजै झ्यार आएछ के, के भयो के भएको, सर्भिसिङ गर भने हो कि? यतातिर कस्तो चल्ने भएछ यार। यताबाट सिधै हिँड है, सिधै हिँड्न। कस्तो दामी देखिने है यहाँको बाटो चाहिँ कडा। यहाँनिर हो नि यार म एकचोटि लडेको यार, त सम्झिँदा नि अचम्म लाग्छ क्या। बाइकै नकुदे जस्तो लागिरहेको छ यार, के हो यस्तो यो यार। ओ चाबी चाहिँ फुस्क्यो। अहिले चाहिँ हामी गाइस फाइनल्ली साँखु बजार आइपुग्यो। साथी यहाँ आयौँ दिँदैछ। अनि हामी साँखु बजार ल जय श्री गणेश नमः। ल ढोकिदिया। अनि आज साथी होइन, अनि के भन्न लाग्थ्यो अनि मात्र आयो, जल्दी बोल भन्थ्यो, त्यस्तै होला नि। अब माथि जर्सिन पावा उक्लेर अनि जर्सिन पावा टक्क उक्लेर अनि त्यतैबाट हुँदै हुँदै जान्छौँ हामी चाहिँ चिया बगान। आज बाइक कुदाएको मात्रै छ यार, कुदाउँछ यार साथीले यार। के खेततिर हो हाम्रो दिदी?
खेत अरूलाई कमाउन दिएको भन्नुभएको थियो। तिमीले भगौला मन मिल्ने मायालाई मनकामना। यो घर चाहिँ दामी लाग्छ क्या मलाई। मुटुमै राखौला मन मिल्ने। उडाउँछ साथीले। हो यहाँको घर हो नि भाइरल घर भने यही हो नि साँखुको। दामी छ नि त, दामी छ नि, पुरानो घर, बाटो पनि त्यस्तै राम्रो। कस्तो दामी बाटो छ है यो, सरर टर्निङकै यति चाहिँ। उस त गाडी चाहिँ आइसक्यो भर। दामी छ नि यति बाटो चाहिँ यहाँको। यहाँबाट उता पारिपट्टि के भन्छ त्यो ठाउँ। म बाबाई दिँदैछ। हामी फाइनल्ली जर्सिन पौवा आइपुग्यो। ल welcome to the Jarsin Pauwa guys. आइपुग्यो यार। आज त कति ढिला लाग्यो है, कस्तो ढिला जस्तो लाग्यो क्या आज। यो बाटो त कस्तो भइसकेको थियो, कति वर्षपछि आएको, झन् दामी भएछ क्या पहिलाको भन्दा नि यार। कस्तो नराम्रो थियो बाटो, बनाउँदै थियो, अहिले त कस्तो राम्रो भएछ यार। तर बाटो चाहिँ सानै छ, तर राम्रो बनाएछ जर्सिन पौवाको यार। कहाँ ख्यार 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 आवाज आइरहेको छ, केमा छोइरहेछ यार चेनले। साथी कस्तो कुदाएको यार, बाइक कुदाउनु पऱ्यो यार एकछिन। बिस्कुट किन्नु पऱ्यो नि दाइ। दाइ ऊ त्यो म्यारी बिस्कुट 10वटा दिनु न। 110 ल। ए हुन्छ हुन्छ। ए यसमा पैसा पर्छ?
चाइनिज रोटी
ए बच्चाहरूले खाने होला होइन? ए यो हाल्दै त,
तिमी कहाँदेखि?
ल यहाँ हाल्दैन।
जल्लामा लानुपर्छ नि। यसमा
के हो यसको नाम? पैसा पर्नेको नाम स्पाइसी रोल रे किङ पान्डा। यसमा चाहिँ धमाका अफर रहेछ है गाइजहरू। ल किङ पान्डा के हो यो? कुरुम कुरुम हुने होला क्या त्यो जस्तो ढुङ्ग्री जस्तो होइन? ल हुँदैन, ल जाउँ।
अगाडि अगाडि पार्नलाई अगाडि अगाडि त्यसपछि बिक्री हुन थालेपछि अनि कम गरिदिन्छ।
मार्केट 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 होइन? ल यहाँ त पेट्रोल नै बेच्न राखेको रहेछ त। मार्केट मार्केट होइन, मार्केट लिनु खोजेको रहेछ।
केरला
पेट्रोल हेरे, फेरि फोन आयो। ओइ मुतलास फेरि मुत दिन्छ अरे त्यसले। यसले त खान पाउँछ, यो अलिक मोटो छ नि।
हो नि, त्यहाँ हेर्नु न। आम्मा, ल है त ल ल ल।
जाउँ, यहाँ त होटल छ, धेरै खान पाउँछ, अनि खाना नपाउनेलाई दिने हो क्या। जाउँ साथी जाउँ। मुसु मुसु हाँसिदेऊ न लैलै, मुसु मुसु हाँसिदेऊ। ल अब चाहिँ अफरोड सुरु हो कि। यो मायालाई बाँधिदेऊ, यो हृदयलाई छोडिदेऊ। पुरै धुलो उडायो साथीले यहाँ, पुरै लम्मै खस्यो रहेछ माटोको ढिस्को। धुलो नउडा भयो भने त साथी यार, कस्तो धुलो उडायो यार। ल है त गाइजहरू, अब जुन जुन कुकुरले भेट्छ त्यो त्यसले खान पाउँछ बिस्कुट। मिठो खालको एक पुरा बिस्कुट खान्छ आज। पुरानो घर भने त्यही हो क्या है।
मान्छे कोही बस्दैन रहेछ, अलि भाँसिया रहेछ नि यहाँ ठाउँ चाहिँ। कस्तो राम्रो छ पुरानो घरहरू, कोही छैन, यत्र यत्र टाल्चा लगाएको छन्। गाउँ छोडेर गयो हजुर। के लप्सी फेदी भन्छ यसलाई? ए लप्सी फेदी देउराली रिसोर्टमा स्वागत छ गाइसहरूलाई। यो भ्लग हेरेर आउनुहोला, यो भ्लग हेरेर है त। ला ला आइज, ला आइज, ऊ आयो, आइज, ला ल उही, ल खाऊ, डराउँदो रहेछ। ल ल खा, यिनीहरूलाई भोक लागिरहेछ, म दुई पुरै दिन्छु यिनीहरूलाई एउटा एउटा है त। ल ल ल ल खाऊ खाऊ, तिमीहरू त्यही खाऊ, अनि पानी खाने चाहिँ खोलातिर जाऊ है। ल ल बिस्तारै खा, बिस्तारै, म तिमीहरूलाई कुट्दिनँ नि, किन डराएको, झन् म माया गर्छु। ल खाऊ खाऊ खाऊ, ल तिमीहरूलाई केही गर्दिनँ। ऊ बिरालोले बाटो गरेर ल त लाग्छ। ल ढुङ्गाले चलाइदेऊ न, एउटा दुईटा तिनवटा, अब लोदर लाग्दैन। यही आएर काट्नुपर्छ त त्यसलाई बाटो। थु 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 थु। अब यति गरेपछि भयो होइन त? ल लोदर लाग्छ अनि के अन्त, त्यसलाई मेरै अगाडि बाटो काट्नुपर्छ त, अरू टाइम थिएन र। किन हिर्काउँछ बुढो? ल आइज, ल ल बिसुट दिउँ भने भाग्छ त। ल ल आइज, ल इ ल ल ल आइज, ल ल खा, ल खा त्यो, ल खा। अहिले खाइनस् भने तेरो लात हान्छ तँलाई। खा त छिटो, गुड बोय। ल खाएर आइज है, ल ल खाएर आउँछ त्यसले। यो बुढोलाई त लात हान्न पर्ने, कुकुरलाई लात हान्छ। कस्ता कस्ता मान्छे हुन्छ, त्यसै लात हान्छ। तिनजनाले खायो बिस्कुट। यो चाहिँ के हो, प्रहरी चौकी भोटे चौर आइयो है त हामी गाइस। साथी कहाँ पुग्यो कहाँ पुग्यो यार, अस्ति ब्रेकै लागेको थिएन, साथीले ब्रेक थिचिरहेर चलाएपछि त्यस्तो भएको रहेछ। अनि आफ्नो बाइक केही नहुँदैन यार आफूले चलाउँदाखेरि, अरूले चलायो भने के के हुने हुने, प्रब्लमै प्रब्लम आउने कि, कहिले स्टार्ट नहुने, कहिले ब्रेकै नलाग्ने। ल यो चाहिँ भोटे चौर बजार आइपुग्यो हामी चाहिँ फाइनली गाइसहरू होइन। अब सिन्धुपाल्चोक भोटे चौर बजार यस्तो यस्तै छ, तर धेरै उ भइसकेको छ, मान्छे आँखै नहेरिकन हिँड्छ। सामुदायिक होमस्टे। हजुर हामीसँग त पैसै छैन आमा, के गर्ने अब? हामीले नाति जस्तो भनेर दिनु न, हाम्रो पैसै छैन अब के गर्ने? दिनुहुन्छ, हामीसँग त पैसै छैन आज, के गर्ने? आमा हामीसँग त पैसै छैन हो। ल ल्याउनु त्यसो भए, हामीसँग पैसा छैन, ल दिनु त, ल ल्याउनु नि त पहिला, अनि पैसा नभएपछि त अनि दिनु परेन, तपाईँ बोकिरहने। ल्याइयो है त, स्वागत छ चिया बगान हाइबुङ पाटी भन्ज्याङ पर्यटकीय मार्ग प्रवेशद्वार मेलम्ची नगरपालिका 2 सिन्धुपाल्चोक। ल बाटो चाहिँ अब यहाँबाट चाहिँ यस्तो यस्तै छ, बिस्तारै जानुपर्छ, बाइकलाई गाह्रो पारेर चलाउनु भएन यस्तो बाटोमा, बिस्तारै जाने हो। आफ्नो फेरि डट बाइक छैन, डट बाइक लिउँ भनेको फेरि डट बाइक मन नपरेर क्या, 4 व्हिल लिनुपर्छ। यो डट सर्टको कुरा छोडेर बसेको छु म अहिले। साथी यहाँ छ ऊ।
बाटो है।
त्यही भएर जी
घुम्ने मान्छेसँग पैसा त भइहाल्छ। अनि आमाले यसो ट्राई गर्नु खोजेको हुन्छ, लानु न भन्नु हुँदो रहेछ।
पन्जा लाग्छ, अप्ठ्यारो लाग्छ क्या, पन्जा लाग्छ। अनि म घुमाइदिन्छु है त।
साथीले घुमाइ
पख
कला है गाइस, कला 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 हेरौँ है कला।
गाइस के हुन्छ होला है, बरालमा आला होइन कस्तो बल्छ होला है, उहीँ उहीँ बल्छ होला है, डेन्जर हुन्छ होला। हस् हस्, अहिले फर्की त लाउँला आमा, सक्यो भने फेरि बसौँला नि एकछिन, पानी खाएर भने जाउँला है। हस्, सबै मोही दही बेच्न बसेका छन्। अब मोही लाने के गर्नु हो, मोही फेरि उहाँ दुलाल दोस्तले मेरै घरमा छ नि काजी, मोही खान्छौ कि दुध खान्छौ कि भन्छ फेरि साथीले, हँसाएर तनाव छ। साथीलाई कति खुवाउनु दुध भन्छ, फेरि म चिया सिया नखाने मान्छे, दुध चाहिँ कहिले काहीँ खाइदिने। ओहो सानो भाइ, हेलो हेलो हेलो, खोइ त हेलो भनेको, हात बुसा गरेछ। कहाँ हो तिम्रो घर? पर हो? ल हेलो डनहरू,
ए झारखण्ड जाने हो?
अलि सफामा दिन्छु, ल ल ल ल ल खा।
अँ
अब खानु त्यो
आइज काले आइज। पर्छ यसले चाहिँ खाँदो रहेछ है।
खान्छ नि, किन नखानु, उहाँ हेरेर बसेको, त्यसले नि खाइसक्यो। खा खा खा, मिठो हुन्छ बिस्कुट। उयो कुरा दिउँ है। ल ओइ ल आज त्यो हरामी रहेछ के लास्टै।
ऊ त हरामी रहेछ यो है।
ल यो हरामी रहेछ, खाओस् खाओस्।
आइज यो हेर त,
ल ल
यो त के हो, डेन्जर खाँदो रहेछ त।
सबैहरू गाह्रो छ यहाँ है, माटो बग्ने माटो भएपछि गाह्रो। बाइक त चिप्लिन्छ त, पुरै जाँदैछन् चिया बगानमा। हुर्रे भित्र भित्र कता हो? राइट लेफ्ट राइट लेफ्ट, यता चाहिँ होला। हो यता माथि होला। साथी खोइ त, कहाँ हो साथी? कता हो? यता होइन, कता बाटो जान्छ जान्छ यार।
के कुरो त
ओ यहाँ त फुलको बिरुवा हेर्न, के फुल, त्यसकै फुल हो?
बिरुवा होइन, फुल
हो रहेछ है, कफीकै बिरुवा रहेछ फुल है, यस्तो फुल्दो रहेछ। हेर गाइस, फाइनली हामी आइपुग्यो। ए चिया बगानको फुल यस्तो हुन्छ है गाइसहरू।
कफीको फुल हो।
ल कसलाई दिने हो यो? ल कस्तो राम्रो यार, यहाँ राख्यो है, मेरो बाइकले कहाँ कहाँ पुऱ्याउँछ मलाई। फाइनली हामी चाहिँ चिया बगानमा आएर टक्क बाइक राखिसकेका छौँ। अब हामी साथीले टिकटक बनाउँछ एउटा अहिले यहाँ यहाँ दिएर एउटा होइन, अनि त्यसपछि अनि लप्सी चाहिँ टन्नै फुल्दै छ, तर टिप्ने मान्छे कोही छैन है। फोहोर देखेको हाम्रो दुइटाको बाइक ट्याक्क बसेको छ हाम्रो बाइकहरू। अब हामी चाहिँ चिया बगान घुम्छौँ एकछिन। ल चिया बगान यस्तो यस्तै छ, तर यो प्राइभेट होइन होला है,
तर यो अहिले सरकारी जस्तो लाग्यो कि फुलेर यो फुल फुलिसक्यो यार, पुरै
सरकारी होला। यो त यो फुल कि गेडा यही हो होइन नि?
फुल हो।
यसको त पात उ गर्ने होइन भने,
खै गेडाले कफी त गेडाले हो नि,
यो कफी बन्ने होइन नि त, चियापत्ती हो नि त।
त्यो थरीको हुन्छ नि त।
ए
तेरो अब नेपालमा बाहिर एक्सपोर्ट गर्ने भनेको ए ग्रेडको हुन्छ।
यो त के उसको बोट हो क्या?
मलाई त होइन, रक्सीको बोट हेरौँ न।
अमला त जस्तो लाग्यो होइन रहेछ हो। अँ
ओए के हो मौसम त पानी परेको जस्तो छ त आज त।
अहिले यहाँ हिउँ पर्दै नि हुन्थ्यो नि है, होइन पर्दै हुन्थ्यो भने नि।
कहाँ ऊ पर्छ
अनि कारखानादेखि लिएर सबै उद्योग यस्तो गरेर हुन्छ त है साथी। अनि बाहिर बाहिर आयात गरेर अनि कहिले नेपाल बन्नु? हाम्रो पालामा त सम्झिने मात्रै हो होइन त, कहिले नि बन्दैन। बन्छ त यस्तो तालले। हट साथी हिँड्दैछ सुइँ सुइँ, म चाहिँ पछाडि भिडियो खिच्दैछु। ल है साथीहरू, चिया बगान आउनु पऱ्यो अनि टिकटक दिनु पऱ्यो यसो। यो पहिलो चिया बगान होइन भने?
पहिलो हो र,
खोइ मैले त पहिलो भनेर सुने।
पहिलो चाहिँ थाहा भएन यार।
इलाम खै सेकेन्ड किन यो ढुङ्गामा चढाउन
हो यो ढुङ्गामा फोटो छ नि यार।
छ नि यहाँ केटाहरूको पहिलाको। ल ल दामी दामी दामी। ऊ कम छ त है यति। यो त उनी निकुञ्जै होला है माथिको।
यो त राष्ट्रिय उसै हो, शिवपुरी निकुञ्ज नै हो। यहाँ रुखको उतापट्टिहरू
कहाँदेखि?
बसिरहेको थिएन त्यहाँ।
ए दिशामुक्त एरिया हो यो। ल हामी चाहिँ फाइनल्ली चिया बगान आइपुग्यो साथीहरू। म साथी राइड कस्तो भयो एकचोटि भनिदिउँ न यार।
गाइस बबाल बबाल।
अँ डेन्जर हो। ल ठिक छ। चिया बगानको सिन चाहिँ यस्तै यस्तै छ है त गाइस।
अब उताको जस्तो चाहिँ हुँदैन गाइस।
इलामको जस्तो हारलाई त यही इलाम हो नि।
छ हाम्रो मिनी इलाम।
अँ हाम्रो त इलामै यही हो। यस्तो यस्तो सिन छ है गाइसहरू। ल
हामी चाहिँ फाइनल्ली चिया बगान आइयो।
फाइनली हामी इलाम, इलाम चाहिँ होइन है, सानो इलाम गाइस आयो।
चिया बगान गाइस फाइनल्ली आइपुग्यो। लाउनु पऱ्यो है गाइजहरू सानो चिया बगान ब्यानेस्टरसँग है।
मलाई उस गर है, थाहै छ है।
ल आ रिल्याक्स,
ए म त ठले
ए रिल्याक्स, ए रिल्याक्स साथीलाई।
आइज आइज है
आमा चिया बगानमा रिल्याक्स। ल ठिक छ ठिक छ।
यो
ल
घाँस।
चियाबारीमा हो चियाबारीमा घर्नै मिल्दैन यहाँ त है।
ल ल ल ल ल ल है गाइस, यही हो है।
अहिले साथी चिया बगान घुम्दैछौँ हामी चाहिँ यसरी सिन्धुपाल्चोकको चिया बगान है त गाइजहरू।
पाइन
माछा चाहिँ बेस्ट छ अरे भन्दै अब त्यो माछा पनि देखाइदिउँ क्या साथी।
ए माछा पनि देखाइदिए।
यहाँ चाहिँ मेरो भाइ यता छ। छैन केही छैन, त्यही सिन हेर्ने हो माथि, त्यति हो छ। एकचोटि हेर्ने, फोटो खिच्ने, अनि त्यो टट फार्म देख्छ, त्यही हो है। ल बिस्तारै जानु, तर सिङ्गल जाँदा बेस्ट हुन्छ, डबल त गाह्रो के। ल बिस्तारै जाउँ होला है गाइजहरू। ल मतलब छैन केटाहरूलाई, डबल लोड आएको गाह्रो भइहाल्छ नि।
मोही नलाने भाइ,
लाने त्यही लाने भनेर त तपाईँलाई यहाँ खोज्दै आएको। एउटा ल्याउनु न, एउटा भए पुग्छ।
एउटा पुग्छ ल।
बोतलै शुद्ध हो। कति रुपियाँ?
50 रुपियाँ,
म त्यही सम्झिँदै आएको, त्यही भएर ऊ त्यहाँनिर हो कि कन्फ्युज भयो क्या।
50 रुपियाँ।
ए आमासँग किन्नु होला यहाँ भिडियो हेरेर।
सानो इलाममा चाहिँ अहिले फ्री रहेछ, जो जान पनि एलाउड रहेछ, पहिला चाहिँ जान दिएको थिएन। अनि यसरी नै हामी सानो इलाममा फोटोसोटो खिचेर अनि हामी बिस्तारै घर फर्किन थाल्यौँ गाइज। अनि हाम्रो फोटोहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ यसरी ट्याक्क ट्याक्क लगाएर हामीले चाहिँ फोटोहरू खिच्यौँ। अहिले चाहिँ पुरै नेचुरल भाइब आउने रहेछ हाम्रो यो सानो इलाममा चाहिँ। अनि यसरी नै हाम्रो दिन चाहिँ त्यसरी नै बित्यो। ल यस्तै छ गाइज, अब अर्को भ्लगमा चाँडो भेटौँला। Bye bye guys, see you in another vlog.